पहाड चढ्न महिनौँ लाग्थ्यो, अहिले महिनौँ लाग्ने समय पनि एकछिनमै च्वाट्टै पुग्न सक्छौँ। अब गुरुले हिजोको समयमा महिनौँ लगाएको पहाड म पनि त्यसै गरी चढ्छु भनेर त हुँदैन। समय अनुसार ईश्वरले सही सही कुराहरू बुझाउँदै जानुहुन्छ। जब यो युट्युबको विस्तार भएको थिएन, त्यति बेला कसैको पनि हात हातमा फोन पनि हुने थिएन, यस्तो युट्युबको चलन पनि थिएन, फेसबुकको चलन पनि थिएन। अब सबको हात हातमा फेसबुक छ, युट्युब छ, हात हातमा फोन छ। अनि अरू सबै चाहिँ हेर्न हुने, अनि ईश्वरको वचन सच्चाइको कार्यक्रम चाहिँ हेर्न नहुने रे, फेरि हेर्दै नहेर अरे, अरू अरू गीतहरू, अरू अरू कुरा चाहिँ हेर्नु हुने रे, फेरि सच्चाइको महिमा चाहिँ हेर्नु हुँदैन रे। तिनीहरू त झुट हो, तिनीहरू आफ्नो नाम कमाउनलाई गरेको नै। हामी त्यस्तो लुकाएर राख्दैनौँ। हामी के गर्छौँ? सबैलाई बाँड्न चाहन्छौँ, इच्छुकहरूलाई बाँड्न चाहन्छौँ। जसलाई इच्छा लाग्छ सुन्नुहुन्छ, लाभ लिनुहुन्छ।